विभिन्न चाडपर्वहरू नजिकिँदै गर्दा दैलेख प्रहरी विशेष सुरक्षा रणनीति बनाएर अघि बढिरहेको छ। जिल्ला प्रहरी कार्यालय दैलेख मातहतका प्रहरी इकाइहरूको व्यवस्थापन र हेरफेर गर्ने क्रममा बिहिबार प्रहरी नायब उपरीक्षक हरिबहादुर ओलीले सुरक्षा रणनीति नै बनाएर अगाडि बढिरहेको बताउनु भएको हो। प्रमुख ओलीले दैलेख प्रहरीको नेतृत्व आफूले लिएपछि विभिन्न चुनौतीहरूलाई महसुस गरी समन्वय र कानुनी कारबाहीमा कठोरताको नीति लिएको भन्दै सबैसँग हातेमालो गरेर शान्ति सुरक्षा प्रदान गर्ने बताउनुभयो।
सुरक्षा योजना तयार गरेका छौँ। जिल्ला प्रशासन मार्फत पनि एउटा चाहिँ सुरक्षा योजना तयार भइरहेको छ भने जिल्ला प्रहरी कार्यालयले स्वयं एउटा सुरक्षा योजना तयार गरेको छ र त्यस अनुसार प्रहरीहरू परिचालित भएको छ। विशेष गरी दैलेख जिल्ला प्रहरी कार्यालयले एउटा नीति लिएको छ, समन्वय र कानुनी कारबाहीमा कठोरता, यही दुईटा नीतिभित्र रहेर हामी कानुनी बदमास प्रवृत्तिका मान्छेहरू र अपराध गर्ने प्रवृत्ति।
चाडपर्वको बेला दैलेख प्रहरीले प्रहरी गस्ती लगायत सामाजिक जनचेतनामूलक कार्यक्रमहरू अगाडि बढाएको छ।